दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद गर्नेछौँ। देशमा अहिले हिन्दू राज्यको बहस चलिरहेको छ, धर्म सापेक्षताको बारेमा बहस चल्न थालेको छ। हिन्दू राज्य मात्रै होइन, राज संस्थाको पनि बहस चलाउन थालेका छन्। यसलाई राजनीतिक व्याख्याकारहरू के भन्छन् त? र विगत लामो समयदेखि राज संस्था र हिन्दू राज्यको बारेमा उकालत हुँदै आएको थियो। देश धर्म सापेक्षतामा छ अहिले पनि। संविधानले समान हक अधिकार सुनिश्चित गरेको छ सबै धर्मप्रति। तर पछिल्लो समय झन् यो विषय चाहिँ झाँगिँदै गएको छ। बहस र प्रश्नहरू कटाक्षहरू चाहिँ उठ्न थालेका छन्, बन्न थालेका छन् संवादहरूमा। आज हामी यो पाटोमा चाहिँ व्याख्याकारहरूलाई चाहिँ प्रश्न उठाउँछौँ। व्याख्याकारलाई आजको अतिथिलाई यो प्रश्न उठाउनेछौँ। त्यसरी काङ्ग्रेसभित्रको विवाद पनि संवादको पाटो हुनेछ। लगायत वर्तमान सरकारको काम गराएको पाटोमा केही प्रश्नहरू हामी उठाउनेछौँ। सदनदेखि समितिमा उठेका बहसका पाटोमा पनि प्रश्न उठाउँछौँ। र विशेष गरी हिन्दू राज्यको चाहिँ जुन बहस अहिले चलिरहेको छ, यसमा चाहिँ कैयौँ प्रश्नहरू उठाएका छन् प्रचण्ड लगायत बाबुराम भट्टराईले। र हिन्दू राज्यको उकालत गर्दैछन् विगत लामो समयदेखि सत्ताको बागडोर सम्हालेका शेरबहादुर देउवा। अब देश हिन्दू राज्यमा जानुपर्छ भने उहाँहरूले इतर समूहले भेलै गरेर चाहिँ पास गर्दै गर्दाखेरि के त्यो सान्दर्भिक छ, नेपालको लागि हितमा छ भन्ने पाटो आज हामी संवाद हुन्छ, प्रश्न उठाउनेछौँ। समग्र देशका पछिल्ला घटनाक्रमलाई संवाद हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणलाई पनि अतिरञ्जित गरिएको हो कि केही गोप्य रहस्य छ कि त्यहाँभित्र भन्ने पाटोमा पनि हामी प्रश्न उठाउँछौँ। लगायत दुःखद घटना घटिरहेका छन् नेपालमा एकपछि अर्को। बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या हुन्छ, जघन्य अपराध हुन्छ, हुन त सरकारले सहमति पनि गरेको छ। तर यस्तो क्रूरता, अमानवीय र यहाँसम्म हदैसम्म चाहिँ क्रूरतामा चाहिँ किन नेपाली समाज पुगिरहेको छ भन्ने पाटो पनि आज हामी प्रश्न उठाउँछौँ। यो परिवारले न्याय पाउनुपर्छ, तर नेपालको समाज यति क्रूर किन बन्दैछ भन्ने पाटो हामी प्रश्न उठाउँछौँ। यसको निराकरण के हो, यी पाटोमा केही प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
संवाद जोडौँ हिन्दू राज्यबाट। हिन्दू राज्यको बहस एकाएक उचाइमा पुगेको छ। सम्भवतः काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले यसलाई पासै गरेपछि एउटा भेलाबाट यो बहस चौतर्फी रूपमा चाहिँ संवाद पाएको छ। प्रचण्डले भन्नुभएको छ कुनै हालत पनि नेपाल हिन्दू सापेक्षता भनौँ सनातन चाहिँ हिन्दू राज्यमा जान सक्दैन, नेपाल भाँड्ने काम नै विभेद गर्ने काम नै प्रचण्ड बाबुरामले पनि बोलेका छन्। तपाईँले व्याख्या गर्दै गर्दाखेरि यी घटना परिघटना देउवादेखि प्रचण्डसम्मको यो संवाद, बाबुरामसँगको संवादलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो छ हेर्नुहोस्, अब नेपालीहरूको पहिचान, नेपालको सभ्यता, संस्कृति जुन छ नि, त्यो संस्कृति र सभ्यता सबैभन्दा पहिले कुरा के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको पहिचान हिन्दू राष्ट्र हो भनेर चिनिएको देश हो। विश्वको सर्वोच्च शिखर भएको देश नेपाल भनेको छ। गौतम बुद्ध जन्मेको देश नेपाल भनेर एउटा आफ्नो पहिचान स्थापित गरेको देशमा, बहुसङ्ख्यक हिन्दू भएको देशमा यो अकस्मात नेपाली काङ्ग्रेसको एउटा इतर समूहको विशेष भेलाबाट हिन्दूको कुरा किन आयो भन्ने कुरा जुन अहिले वर्तमान राजनीतिक विषयवस्तु उठेको छ, यसलाई मैले अन्यथा लिँदैन। किन लिँदैन भने यो स्वाभाविक कुरा। हामीले हिजो चाहिँ अन्तरिम संविधान 2072 सालको संविधान बनाउँदाखेरि नि हामीले के कुरा गरेका थियौँ भन्नुहुन्छ भने नेपालको जेन्युन इस्युजहरूमा धर्मनिरपेक्षताको अथवा हिन्दू राष्ट्र अथवा राख्ने या नराख्ने, सङ्घीयताको विषयमा, राष्ट्रसंस्थाको विषयमा, जेन्युन इस्युजहरूमा त हामीले जनताको जनमत, जनताको म्यान्डेट लिएर यो विषयलाई निराकरण गरेर जानुपर्छ भनेर हामीले हिजो भने होइन।
जनताकै प्रतिनिधिले देशमा सापेक्षता ल्यायो नि त, धर्म सापेक्षता निरपेक्षता ल्यायो,
होइन, त्यो होइन, त्यो जनताको प्रतिनिधि त्यो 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 हिजो चाहिँ 601 जना चाहिने एउटा चाहिने सभासदहरूले टेबल थटाएर चाहिँ यो राख त्यो राख भन्ने कुरा चाहिँ कति प्रमाणित भयो त अहिले
सेकुलरिजम स्थापित छ आज देशमा।
बनायो। त्यो हिजो थियो, हिजो पनि त्यसलाई मैले भन्ने गरेको थिएँ। 601 जना सभासद बने, 600 अरब पैसा खर्च गरेर मुलुकको संविधान बन्यो। त्यो संविधानमा धेरै ल्याप्सेसहरूको कारणले गर्दाखेरि मुलुकमा आज 35 वर्षको पिरियडमा मुलुक आज अस्तव्यस्त छ।
यो सम्भव छ अहिले? अहिलेको परिवेशमा सम्भव छ? नेपाल धर्म निरपेक्षतामा छ अहिले, अभ्यास गरिरहेको छ, सम्भव छ सापेक्षता हुनु?
Why not, why not?
प्रचण्डले भनिसक्नुभयो।
अब अहिले बल्ल बल्ल चाहिँ यो के अरे चाहिँ हिन्दू राष्ट्र राख्ने कि नराख्ने, राष्ट्र संस्था राख्ने कि नराख्ने, अथवा के अरे सङ्घीयताको विषयमा के गर्ने भन्ने विषय बहस सुरु भयो।
अनि काङ्ग्रेसभित्रै छैन यो त।
अनि त्यो त स्वाभाविक कुरा
गगन थापाले संस्थापक चाहिँ नि जो चाहिँ अहिले हुनुहुन्छ सभापति गगन थापाले यो संवादलाई स्वीकार्नु भएको छैन, यो फन्डा भन्नुभएको छ उहाँले।
होइन। उहाँले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस् त्यतापट्टि होइन। नेपाली
इतर समूहले एउटा भेलाले मात्र गरेको त, संस्थापक पक्षले गरेको होइन, संस्थाले गरेको होइन, काङ्ग्रेसले गरेको होइन यो
कङ्ग्रेसले, म तपाईँलाई भन्दैछु, हिजो होइन, हिजो के अरे स्वर्गीय
बीपी कोइराला।
के अरे चाहिँ नि गिरिजाप्रसाद कोइरालाले जुन नेपालमा हिंसा हत्याको राजनीतिक भयो यो मुलुकको लागि चाहिँ राम्रो होइन भने दिल्लीमा 12 बजे समझदारी गर्नुभयो र आफ्नो पार्टीमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र, डेमोक्रेसी एन्ड मोनार्की एउटा राष्ट्रवादी शक्तिको रूपमा अगाडि लिनुपर्छ भन्ने बीपीको जुन एउटा चाहिँ प्रिन्सिपल छ, बीपीको इथिक्स छ, बीपीको सैद्धान्तिक धरातललाई स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 12 बजे समझदारीबाट त्यो चाहिँ नेपाली कङ्ग्रेसभित्रको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्रको एजेन्डालाई टोकरीबाट बाहिर राखेर नै 12 बजे समझदारी गर्नुभयो गिरिजाप्रसाद कोइरालाले।
गिरिजाप्रसाद कोइरालाले। त्यसो गिरिजाप्रसादले बदमासी गरे।
त्यो बदमासी गरे, तर किन के मानेमा बदमासी गरे भन्नुहुन्छ भन्दाखेरि हिंसा हत्याको राजनीति गरिएको पार्टीलाई मूल पोलिटिकल स्ट्रिममा ल्याउँदाखेरि आएर मुलुकको समृद्धि हुन्छ कि भन्ने शर्तमा ल्याएको। तर आज त्यो 12 बजे समझदारी चाहिँ कम्प्लिटली रूपमा चाहिँ डिलेट भइसकेको छ, त्यसको औचित्य समाप्त भइसकेको स्थिति छ। त्यो 12 बजे समझदारीले मुलुकमा के ल्यायो त अहिले? आज त्यो 12 बजे समझदारीको बिचको पिरियडमा नेपाली जनताको जनस्तरमा कहाँ कहाँ सिर्जना भयो?
त्यसो भए सिङ्गो काङ्ग्रेसले हिन्दू राज्यको उकालत गर्न सक्छ, राष्ट्रताको उकालत गर्छ?
सक्छ। हिजो नेपाल होइन काङ्ग्रेसभित्र पनि तपाईँको हिजोको चाहिँ महासमिति बैठकमा हिजो खुमबहादुर खड्काले चाहिँ हिन्दू राष्ट्रको कुरा उठाउनु भएको थियो। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ शङ्कर भण्डारीले नेपाली काङ्ग्रेसको महासमितिमा त बहुमतले चाहिँ बहुमत महासमिति सदस्यलाई को चाहिँ एउटा नोटेड गरिसकेको स्थिति पनि थियो नि। त्यसै
तर खुमबहादुर खड्का त बाइपास हुनुभयो त्यसपछि, काङ्ग्रेसबाटै बाइपास हुनुभयो त्यतिखेरको अवस्थामा त।
गरेर हो होइन, त्यो बाइपास होइन, त्यतिखेरको माहौलै त्यो थियो। त्यतिखेरको एउटा पोलिटिकल सेरोफेरमै के थियो भने हिंसा हत्याको राजनीतिबाट आएको माओवादीलाई सेटलमेन्ट गर्नको निमित्त त्यो एजेन्डा हामीले त्यागेका हौँ, त्यागियो। तर त्यो एजेन्डा त्याग्दाखेरि पनि मुलुकमा समृद्धिको आँखाका, मुलुकको राष्ट्रियताको खाँका, मुलुकको अखण्डताको खाँकामा गम्भीर प्रश्न सिर्जना भएको कारणले गर्दाखेरि मुलुकमा अब त्यो 12 बुँदे समझदारीको औचित्य समाप्त भयो। अब नयाँ सिराबाट काङ्ग्रेस नयाँ सिराबाट जानुपर्छ। त्यो नयाँ सिराबाट जानको निमित्त मुलुकलाई समृद्धिको यात्रामा ल्याउनको निमित्त म फेरि काङ्ग्रेसको प्रवक्ता होइन, मैले बुझेको राजनीति स्वीकार्नुपर्छ, काङ्ग्रेस स्वीकार्छ पनि।
होइन, काङ्ग्रेसले त स्वीकारेको छैन। सभापति गगन थापाले यो विषयलाई चाहिँ अहिलेको सान्दर्भिकता होइन, यो आवश्यकता होइन।
होइन, अहिले त्यो नस्वीकार्ने समूह भनेकै शक्ति पावर सेन्टरका चाहिने के अरे एजेन्ट हुन् भन्ने मेरो बुझाइ हो।
कस्तो एजेन्डा भनेको?
जुन पावर, जुन शक्ति केन्द्रहरू, पावर सेन्टर केन्द्रहरूले मुलुकको राष्ट्रियता, मुलुकको अखण्डता, मुलुकको सुरक्षा नीति, मुलुकको परराष्ट्र नीतिमा गम्भीर चाहिँ एउटा प्रश्न सिर्जना गरेको स्थिति छ। त्यो स्थितिमा
तपाईँले भन्छ गगन थापाले पनि यो एजेन्डा बोकिदिनुपर्छ।
गगन थापा काङ्ग्रेस यदि म त गगन थापालाई हिजो विशेष महाधिवेशनको समूह र नियमित महाधिवेशनको समूह दुईटा किताबमा थियो। त्यही हिजो चाहिँ तपाईँको 23 र 24 गतेको चाहिँ तपाईँको चाहिँ कलर रिभोल्युसनबाट मुलुकमा जुन किसिमको how स्थिति सिर्जना भएको थियो, त्यो हाउले मुलुकको संविधान सङ्कटमा परेको स्थिति थियो। अझै अहिले पनि संविधान भेन्टिलेटरमा छ भन्छु म। त्यो संविधानको दायरामा म तपाईँलाई अलिक फरक प्रश्न भन्दैछु। हिजो हामीले चाहिँ 23 र 24 गतेको चाहिँ जेनजी मोमेन्टबाट संविधान त बिल्कुल भेन्टिलेटरमा राखेको स्थिति थियो नि। त्यो चाहिँ जेनजी मोमेन्टको चाहिँ एउटा मोमेन्टको एक्टिभिटीबाट मुलुकमा संविधानभन्दा बाहिरबाट आएको सरकार गठन भएको होइन। त्यो सरकारले जननिर्वाचित संसदलाई विघटन गर्ने अधिकार कुन संविधानले दिएर के अरे चाहिँ सुशीला सरकारले संसद विघटन गर्नुभयो? उहाँ संसदको सदस्य नभएको व्यक्ति हाहुको के अरे पछाडि लागेर, हाइहुईको पछाडि लागेर, जेनजी मोमेन्टको पछाडि लागेर संविधानमा भएकै नभएको व्यवस्थामा टेकेर चाहिँ नि सुशीला सरकारलाई प्रधानमन्त्री स्वीकारेर चाहिँ त्यही पुष्पकमल दाहाल बाबुरामबाट अरू दलहरू चाहिँ नि ल ठिक छ सुशीला कोइरालालाई स्वीकारेर अगाडि जानु हुने। अहिले मुलुकको राष्ट्रिय अखण्डता, मुलुकको पहिचान, मुलुकको चाहिँ समृद्धिको आँखामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पावर केन्द्रहरूले चाहिँ गिद्ध दृष्टि राखेर मुलुकलाई अस्तव्यस्त गर्ने स्थितिमा आफ्नो पहिचान स्थापित गर्नुपर्छ, आफ्नो चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद उन्मुख मुलुकबाट अगाडि जानुपर्छ भन्ने ध्येय राखेर अगाडि जाने पार्टीले, संस्थाले त्यो कुरा ल्याउनु के अरे चाहिँ अगाडि सार्यो भन्दैमा त्यो संविधान विपरीत छ भन्ने लाज लाग्दैन उहाँहरूलाई?
होइन, प्रश्न पारौँ न।
उहाँलाई लाज लाग्दैन?
देउबा 35 वर्ष सत्ताको बागडोर सम्हालेका व्यक्ति हुन्, तबसम्म यो संवाद उहाँको मुखबाट निस्केन, देश हिन्दू राज्यमा जानुपर्छ भनेर। प्रश्न पार्नु होला, म थोरै प्रश्न पारिदिन्छु। आज गगन थापा सभापतिको सम्हालिराख्नु भएको छ काङ्ग्रेसको अहिलेको अवस्थासम्म, त्यहाँसम्म कहिले नबोल्ने, तर आज सत्ता र पार्टीबाट बाहिर हुँदै गर्दाखेरि देउबा एकाएक चाहिँ हिन्दू राज्यको चाहिँ उकालत गर्ने, राजसत्ताको पनि त्यही समयबाट चाहिँ उकालत हुने, यो सबै राजनीति होइन।
होइन, त्यो होइन। यो चाहिँ यो के हो भने
अघि तपाईँले भन्नुभयो त गिरिजाले चाहिँ हिजो चाहिँ फाल्नुभयो।
12 बुँदे समझदारीबाट फाल्नुभयो। त्यो 12 बुँदे समझदारीको औचित्य समाप्त भइसकेपछि काङ्ग्रेस आफ्नो
तपाईँले अघि भनिहाल्नुभयो नि त माओवादीलाई चाहिँ शान्ति सुरक्षामा ल्याउनुको लागि चाहिँ गरेको चाहिँ फन्डा थियो।
त्यो गरियो। तर माओवादीले शान्ति प्रक्रियामा आइसकेपछि मुलुकको जनताप्रति के गरे भनेको त माओवादी पनि अनक्वालिफाइड भइसक्यो मुलुकको जनताप्रति हो।
त्यसकारण आज देउबा पनि सत्तामा आउनुको लागि चाहिँ नेपाली राजनीतिमा अर्को चाहिँ कार्ड खेल्नुको लागि गरेको खेल होइन यो।
होइन होइन, त्यो होइन, तपाईँलाई हुँदै होइन। काङ्ग्रेस आफ्नो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातान्त्रिक लाइनमा शेरबहादुर देउवाको नेतृत्वले अगाडि बढाइरहेको छ जस्तो मलाई चाहिँ ठम्मै हुन्छ। मेरो विशिष्ट राजनीतिक विश्लेषण हो, त्यो भारी होइन, यथार्थ हो।
कसले भारी बोकायो त यो तपाईँले बुझ्दाखेरि?
हिजो तपाईँलाई शेरबहादुर देउवाको मुखबाट त्यो संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रको कुरा आएन, अहिले अकस्मात आयो भन्ने कुरा छ नि, त्यो काइते कुरा हो। गगन थापाले काइते कुरा गर्नुभएको हो। स्वयं गगन थापाले शङ्कर भण्डारी यो तपाईँको टेलिभिजनबाट कति भन्न उपयुक्त हुन्छ, तर शङ्कर भण्डारीले भनेको रहेको कुरा छ, म राजतन्त्र र हिन्दू राष्ट्रको कुरालाई पनि म त्यसलाई मनन गर्छु भन्ने कुरा गगन थापाले पनि भनेको छ भन्ने कुरा बाहिर आइरहेछ।
ए गगन थापाले त्यसमा राजसत्ता बोक्छ अब।
त्यस्तो कुरा त्यो गगन थापाले बोक्नैपर्छ। गगन थापालाई हामीले हिजो आम नेपाली जनताहरूले के भनेको थियो भने एउटा सम्भावना भएको एउटा चाहिने व्यक्ति हो, परीक्षण गर्नु, मुलुक र जनताप्रति परीक्षण गर्न लागेको एउटा राजनीतिक व्यक्ति हो भनेर भनियो। पछिल्लो समयमा जब जेनजी मोमेन्टबाट नै उहाँले चाहिँ उहाँ मोमेन्टमा उहाँको संलग्नता देखियो, 23 र 24 को त्यो घटनामा उहाँको संलग्नता देखियो। मुलुकमा चाहिँ संविधान सङ्कटमा आउने बेलामा उहाँले चाहिँ यो अस्तव्यस्त मुलुकको राजनीति भएको समूहसँग उहाँको साम्यता थियो भन्ने कुरा उहाँसँग आरोप पनि खेपिरहनु भएको छ भने अहिले आएर काङ्ग्रेसले आफ्नो एजेन्डा हिजो चाहिँ 12 बुँदे समाधानलाई तिलाञ्जली दिएको अवस्थामा काङ्ग्रेसको
त्यसो भए काङ्ग्रेसको सिङ्गो एजेन्डा बन्छ अब चाहिँ नेपाल हिन्दू राज्यको लागि, सनातनको लागि तपाईँले बुझ्दाखेरि।
होइन यस्तो छ, त्यो विषय हिन्दू राष्ट्र र संवैधानिक राष्ट्रताको बारेमा एक किसिमको चाहिँ जनमत एउटा बहस संवाद थालनी गर्ने बेला उपयुक्त बेला यही हो।
तर काङ्ग्रेस त दुई धारमा चाहिँ बहस हुन्छ नि त, एउटा पश्चिमा एउटा भारत लबिङमा,
होइन, काङ्ग्रेस दुईवटा हो, त्यो भयो, त्यो सक् के अरे चाहिँ के अरे तपाईँको चाहिँ पावर सेन्टरले प्रयोग गर्यो, दुइटैलाई प्रयोग गरिरहेको छ, एउटाले प्रयोग गर्यो।
दुइटैलाई
पावर सेन्टरले जब 23 र 24 गतिको चाहिँ देउवालाई प्रयोग गरिरहेको छैन, देउवालाई म प्रयोग गरेको भन्दै भन्दैन, देउवालाई देउवा, शेरबहादुर देउवा, त्यसै गरेर केपी शर्मा ओलीले जुन जेनजी मोमेन्ट पछिको जुन सिचुएसन थियो, जेनजी भाइ बहिनीहरूको चाहिँ विषयवस्तु पनि यही संसद पार्लियामेन्टबाट गरौँ, संसद विघटन नगरौँ, त्यही संसदलाई अन्तिम संसद बनाउने हो कि जेनजी भाइ बहिनीका इस्युहरूलाई पनि त्यही संसदबाट चाहिँ समावेश गरेर अन्तिम संसद बनाएर नयाँ एउटा चुनावमा जान सकिन्छ कि भन्ने बहसको सुरुवातकर्ता नै शेरबहादुर देउवा र चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली हो।
देउबालाई पनि प्रयोग गर्यो, गगनलाई पनि प्रयोग गर्यो भने तपाईँ बुझायो।
अनि चाहिँ जुन 23 र 24 गतेको रिभोल्युसन गर्ने सुरुवातकर्ताहरूलाई चाहिँ पार्लियामेन्ट डिजल्भ हुन खोजेको थियो। त्यो पार्लियामेन्टमा आफ्नो अनुकूलको चाहिँ प्रतिनिधित्व चाहिएको थियो शक्ति केन्द्रहरूलाई, ती शक्ति केन्द्रको चाहिँ अगुवाईमा केही समूहलाई प्रयोग गरेर यो स्थिति नै भयो।
होइन प्रश्न पारौँ त्यसो भए नेताहरू शक्ति केन्द्रको लागि चाहिँ नि नेपालको एजेन्डा बोक्दैछन् कि साँच्चीकै देश र जनताको हितमा चाहिँ बोकिरहेका छन्? म अघि पनि भन्दैछु, देउबाले पनि कसै न कसैको चाहिँ एजेन्डा बोकेर भन्ने संवाद चल्दै गर्दाखेरि यो हिन्दू राज्य चाहिँ देउबाले बोक्न चाहेका होइनन्, कसैले भारी बोकाइदिनु भन्ने संवाद चलिरहेछ अहिले पनि। सुन्नुभयो नि तपाईँले?
होइन, यस्तो छ, तपाईँलाई म कति लाग्छ, कति के अरे ट्रस्टेबल हुन्छ मलाई थाहा छैन, तर मैले शेरबहादुर देउवा एउटा राष्ट्रवादी नेता हो, लोकतन्त्र प्रजातन्त्रको लागि लामो कुर्बानी गरेको व्यक्तित्व हो, होइन, व्यक्तित्व हो। र उहाँ चाहिँ हिजो जेनजी मोमेन्टबाट उहाँ सख्त घाइते हुनुभयो, उहाँका प्रति सहानुभूति देखाउने मान्छेको पनि अभाव थियो, तर उहाँले सहेर उहाँले आफ्नो चाहिँ औषधि उपचार गर्ने बेलामा बाहिर जानुभयो, औषधि उपचार गर्नुभयो।
त्यसो भए एउटै पार्टीमा
उहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्व पनि हो, राष्ट्रवादी व्यक्तित्व पनि हो। र उहाँले सबैभन्दा ठुलो पार्टी, इतिहास बोकेको पार्टी काङ्ग्रेसलाई चाहिँ त्यो पावर केन्द्रहरूले चाहिँ तहस नहस गरे। त्यो तहस नहस गर्नबाट बचाउनको निम्ति राष्ट्रिय मेलमिलापको नीतिलाई हिजो बीपीले राष्ट्रिय मेलमिलापको नीति 33 सालमा ल्याएर नेपाल फर्किनुभयो, राष्ट्रिय मेलमिलापको नीति ल्याएर जसरी फर्किनुभयो, त्यही लाइनबाट शेरबहादुर देउवाले सधैँ नेपाली काङ्ग्रेसका सभापति बीपी हो, देउवा छन् अहिले बीपीको लाइनमा देउवा छन्।
तपाईँले भन्नुहुन्छ बीपीको लाइनमा चाहिँ देउबा छन्,
देउवाले नै बीपीको पुत्रलाई चाहिँ यसले सेटलमेन्ट गरेर हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको एजेन्डा गगन होइन, गगन त चाहिँ यो पावर शक्ति केन्द्रबाट परिचालित व्यक्तित्व हो।
गगन होइनन्,
उहाँलाई परमा आइरहेछ नि बाहिर, उहाँ चाहिँ तपाईँको चाहिँ पावर सेन्टरबाट सञ्चालित व्यक्तित्व, उहाँ प्रयोग हुनुभयो, गगन थापा प्रयोग भएर नै काङ्ग्रेस तहस नहस गर्नुभयो।
प्रमाण छ। असली काङ्ग्रेस
उहाँ प्रयोग भयो, उहाँ प्रयोग नभइदिएको भए 23 र 24 को घटना जाँचमा नहुन सक्थ्यो, हुन सक्थ्यो हो नि।
यो गगनको कारणले भएको यो घटना 23 र 24 त्यो घटना चाहिँ गगन थापाको कारणले भयो भन्ने तपाईँको आरोप हो।
तपाईँको चाहिँ 22 गते सुन्नु न, नेपाली काङ्ग्रेसका नेताहरूलाई म तपाईँको चाहिँ नि म के अरे लोकप्रिय माध्यमबाट यस्तै प्रश्न गर्न चाहन्छु। नेपाली काङ्ग्रेस 2082 साल भदौ चाहिँ 22 गतिको स्थितिमा सबै नेताहरू चाहिँ नि शेरबहादुर देउवाको नेतृत्व स्वीकार्ने र केपी शर्मा ओलीको नेतृत्व सरकारमा काङ्ग्रेस लगायत अरू दलहरूको चाहिँ संयन्त्रमा बसेर चाहिँ नि यो कोलिसन गभर्मेन्टलाई अगाडि बढाउन मलजल दिने। अकस्मात 23 र 24 गते घटना भइसकेपछि उहाँ युटर्न किन हुनुभयो भन्ने कुरा गम्भीर प्रश्न ती नेताहरूलाई छ, जसले अहिले चाहिँ नयाँ किसिमको चाहिँ मोमेन्ट सञ्चालन गरेर हामी सबै कुरा हामी नै हो भन्ने हिसाब अगाडि गरिरहनु भएको छ नि।
कसलाई? होइन, तपाईँले गगन थापालाई आरोप लाउनु भयो 23 र 24 त्यो घटनामा किन लाउनु भयो त्यो घटना?
हो गगन थापा हो 23 र 24 गतेको घटनाको मैले तपाईँले अहिले पनि भने होइन, पहिलेदेखि सुरुवातदेखि भनिरहेको छु, यो मुलुकलाई 23 र 24 गतेको घटनापछि घटना घटाउने ठुलो चाहिँ एउटा चाहिँ ग्रान्ड डिजाइनमा संलग्न भएका व्यक्ति गगन थापा र पुष्पकमल दाहाल हो भनेर मैले तपाईँलाई पहिले पनि भनिरहेको थिएँ। यो उहाँ योजनै कारण हो, प्लानेट नै हो।
योजनाकार हुनु उहाँहरू त्यसो भए
उहाँ शक्ति केन्द्रको चाहिँ होइन, युवाको क्रान्ति बिचरा जेनजी भाइ बहिनीहरूले आफ्नो भविष्य खोज्नको निम्ति पिसफुल प्रोटेस्ट गर्नुभएको थियो।
जेनजीको घटना होइन त्यो, युवाहरूको क्रान्ति होइन त्यो।
मैले त कति भन्ने तपाईँको मिडियाबाट, त्यो चाहिँ जेनजी मुभमेन्ट हाइज्याक भएको स्थिति हो।
तपाईँले यो संवाद जोड्दा एउटा चाहिँ अर्को संवाद आएको छ सामाजिक सञ्जालमा भनौँ, या रविन्द्र मिश्रले चाहिँ बोल्नुभएको छ, राप्रपाका नेता पनि हुनुहुन्छ, उहाँले बोल्नु भएको छ 23 र 24 को त्यो घटना सफल वैदेशिक कु हो, त्यो विद्रोह, जासुसी विद्रोह भनेर उहाँले व्याख्या गर्नुभएको छ।
हो त, एकदमै हो नि। कलर रिभोल्युसन भनेकै त्यही हो नि। त्यो हिजो सुन्नु न, हिजो हामीले सुन्नु न, हिजो हामीले स्वदेशी बिचौलिया तस्कर माफियाले काङ्ग्रेस एमाले माओवादीका नेतालाई प्रयोग गरेर देशलाई अस्तव्यस्त बनायो भनेर आरोप लगायौँ हामीले।
त्यो जेनजीहरूको क्रान्ति थिएन त्यसो भए 23 र 24 को घटना।
काङ्ग्रेसभित्र पनि बिचौलिया छन्, एमालेभित्र पनि बिचौलिया छन्, एवं राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बिचौलिया, सबै पार्टीले बिचौलियाले देशलाई त तहस नहस गराए। तहस नहस गराए पनि मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्लेटफर्म बनाउने काममा त उहाँ लाग्नु भएन भन्ने के अरे पोजिटिभ एउटा एङ्गलबाट हेरिन्थ्यो। तर अहिले 23 र 24 गतेको घटनापछि मुलुक चाहिँ अन्तर्राष्ट्रिय बिचौलिया र तस्करी माफियाले पावर सेन्टरहरूले नेपालका केही चाहिँ सर्टेन आफूलाई चाहिँ सुप्रिम लिडर हो भन्नेलाई परिचालित छन् यिनीहरू। यी परिचालितबाट मुलुकको अखण्डता, राष्ट्रिय अखण्डता गम्भीर षड्यन्त्रमा छ।
यो प्रश्न कसलाई?
यो प्रश्न जो चाहिँ आफूलाई नेतृत्व हो, नेतृत्वकारी लिडरसिप हो भन्नेहरूलाई प्रश्न हो मेरो। अब देश एकदमै चाहिँ एउटा
तपाईँले भन्छ बाह्य शक्तिको जुन जासुसी विद्रोह थियो, कु थियो,
त्यो विद्रोहका त्यो शक्ति केन्द्रसँग नजिक हुने नेतृत्व अहिले देखिरहनु भएको छ नि। काङ्ग्रेसभित्र छ, एमालेभित्र छ, माओवादीभित्र छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी र रुलिङ पार्टीमा त हुने भइहाल्यो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको जेनजी थियो, को थियो वैदेशिक हस्तक्षेपको को हाइज्याक गरेको जेनजी मुभमेन्टको आन्दोलनलाई कलर रिभोल्युसनको माध्यमबाट हाइज्याक गरेर नेपालको सेक्युरिटी पुलिस र फरेन पुलिसले आफ्नो अन्डरमा
त्यो नाम मात्रैको जेनजी थियो, विदेशीको कु थियो त्यसो भए। उहाँहरूले नै तपाईँले भन्नु खोज्दा विभिन्न पार्टीमा नियुक्त गरेका छन्, स्थापित गरेका छन्, प्रधानमन्त्री लगायत मन्त्री लगायत सबै भन्नु खोज्दा तपाईँ
नियोजित प्लान थियो। त्यो नियोजित प्लानमा तत्त व्यक्तिहरू प्रयोग भइदिनु भयो। त्यो तत्त व्यक्ति अहिले शक्ति केन्द्रको आडमा नाचिरहनु भएको छ।
प्रश्न बनाउनु तत्त व्यक्ति उनीहरूले को त?
तत्त काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीबाट, रुलिङ पार्टीभित्र तत्त व्यक्तिहरू छन्। ती तत्त व्यक्तिहरू जब पावर सेन्टरले उनीहरूलाई चाहिँ प्रोटेक्ट गरेको छ, त्यो प्रोटेक्ट गर्ने हैसियत अहिले कमजोर भएको स्थितिमा उनीहरूमा अहिले चाहिँ के भइरहेछ भने मनोगत भय सिर्जना भएर बरालिनु भएको छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यो भएको हुनाले नेपाली कङ्ग्रेसले, ठुलो पार्टीले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सङ्घीयता, हिन्दू राष्ट्र अथवा चाहिँ मुलुकको सङ्घीयताको बारेमा जेन्युन इस्युजहरूमा जनताको जनमत लिएर अगाडि जानुपर्छ भन्ने एजेन्डा आउनु भनेको अस्वाभाविक होइन। यदि सान्दर्भिक हो, त्यसलाई अस्वाभाविक भन्ने नेतृत्वहरू जुन बजारमा आइरहनु भएको छ, उहाँलाई मेरो गम्भीर प्रश्न हो।
सान्दर्भिक यो बहस। प्रचण्डले भन्नुभयो त सम्भव छ, सम्भवै छैन।
आदरणीय श्रद्धेय नेता पुष्पकमल दाहाललाई 72 सालको संविधान 23 र 24 गतेको घटना के अरे रिभोल्युसनबाट भेन्टिलेटरमा छ अहिले, संविधानविहीनको स्थिति सिर्जना भएको थियो
के छ? अनि उहाँले त भनिसक्नु भएको छ यो गम्भीर भुल हुन्छ, नेपालमा चाहिँ हिन्दू राज्य आउँदैन।
होइन। उहाँले त्यो गम्भीर भुल गर्नुभयो, सेनाको घेराभित्र बसेर। संविधान त त्यतिखेरै सिद्धिसकेको थियो नि। 23 र 24 गते रिभोल्युसनबाट संविधान त त्यतिखेरै चाहिँ कोल्याप्स भइसकेको स्थिति थियो नि। नयाँ संविधान, नयाँ चाहिँ अग्रिम संविधान जारी गरेर अगाडि जानुपर्ने स्थिति हो नि। त्यो स्थितिलाई चाहिँ टेका लगाएर चाहिँ एक किसिमको तपाईँको चाहिँ एउटा के भन्छ त्यसलाई प्लानेट गरेर एक किसिमको चाहिँ प्लान्टेसन गरेर चाहिँ राख्ने, त्यही 72 सालको संविधानको एउटा कुनै कहाँबाट निकास निकालेर हामी बचायौँ भन्ने त्यो काइते कुरा भन्ने। र अहिले चाहिँ हिजो पार्टीका घोषणापत्रहरूमा केही हदसम्म प्यासिभ राखेका एजेन्डाहरूलाई, राष्ट्रिय पहिचान बोकेका एजेन्डालाई तत्त पार्टीहरूले त्यो एजेन्डाको रूपमा बाहिर ल्याइरहेको स्थितिमा त्यो गलत हो, संविधान विपरीत हो भन्ने कुरा त भन्ने कुरा त त्यो धोकाधडी भन्ने हो लाग्छ मलाई।
अनि उहाँले देउवालाई पनि चुनौती दिनुभएको छ प्रचण्डले त त्यो सम्भव छैन हिन्दू राज्य।
जनता किन सम्भव छैन? नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको होइन होइन सुन्नु न, नेपाली प्रचण्डले बोल्नलाई तपाईँको टेलिभिजनबाट मैले यस्तै प्रश्न गर्दैछु नि, एउटा निरपेक्ष राजनीति विषयको हिसाबले, एउटा नागरिकको हिसाबले तीन तीनचोटि प्रधानमन्त्री भएको व्यक्ति, जनआन्दोलनबाट खारिएर आएको व्यक्तिलाई मेरो प्रश्न हो उहाँलाई, तपाईँले चाहिँ 23 र 24 गतेको घटनाबाट मृत समयमा परेको संविधानलाई एक किसिमको चाहिँ भेन्टिलेटरमा छ समय, सास कृत्रिम सास दिएको संविधानलाई कुन अक्सिजन दिएर बचाएर अहिले यो संविधान ठिक छ भनेर लानु भएको छ?
अनि प्रचण्डले किन बोलेका होलान् त्यसो भए? प्रचण्डले किन यस्तो बोलेका होलान्? अनि उहाँले हिन्दूको बारेमा बोलेको सम्भव जोड्नु न।
त्यो त्यही संविधान कुरा गर्दैछु, त्यो संविधानमा हिन्दू र हिन्दूको कुरा छैन, संविधान विपरीत हुन्छ भन्ने कुरा मलाई भन्न मिल्छ? संविधानको विपरीत एङ्गलमा भइरहेको चुनावमा उहाँ भाग लिएर चाहिँ उहाँ नेकपाको संसदीय दलको नेता हुने उहाँ सुशीला सरकारलाई संविधानको सुशीला सरकारको वैधानिकतामाथि प्रश्न उठेको स्थिति अहिले आएको छ। मैले हिजो त्यतिखेर उठाएको थिएँ र अहिले बजारमा सुशीला सरकारले गराएको चुनावको वैधताको बारेमा प्रश्न उठिरहेको छ, वैधताको बारेमा प्रश्न उठिरहेको छ। संसद विघटनको पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा चाहिँ संसदले के अरे चाहिँ कोर्टले किन चाहिँ डिसिजन तत्काल गरेन भन्ने कुरा पनि उठिरहेको छ। अनि त्यसै नेपालको ठुलो पार्टी, इतिहास बोकेको पार्टीलाई यसको विधान छ, उसको नियम छ, कानुन छ, मौजुदा संविधान अनुसार पार्टीको दर्ता प्रक्रिया अगाडि बढेको छ। त्यो पार्टीको विशेष महाधिवेशनको नामबाट सडकबाट आएर निर्वाचन आयोगमा हामी वैधानिकता हौँ भनेर अध्यावधि गरिदिने निर्वाचन पूर्व कार्यवाहक निर्वाचन कार्यवाहक के अरे चाहिँ निर्वाचन अधिकृतलाई पनि मेरो प्रश्न छ, के आधारमा तपाईँले चाहिँ अध्यावधि गरेर उहाँले लेजिटिमाइज गर्नुभयो? त्यो प्रश्न उहाँलाई हो।
कसलाई प्रश्न हो फेरि यो?
त्यो चाहिँ तत्कालीन होइन, काङ्ग्रेसको पार्टीलाई विशेष महाधिवेशन, काङ्ग्रेसको आन्तरिक द्वन्द्वमा विशेष
काङ्ग्रेसको विषय तपाईँलाई थाहा छैन? काङ्ग्रेसमा चाहिने विशेष महाधिवेशन भयो, 64% चाहिँ गगन थापालाई सभापति बनाएको तपाईँलाई थाहा छैन?
त्यो गलत हो। त्यो महाधिवेशन त्यो चाहिँ भृकुटीमण्डपको त्यो एउटा भेला हो, त्यो भेलाको कानुनी वैधता पनि छैन।
तपाईँ सत्य बोल्नुपर्छ, तपाईँ राजनीतिक विश्लेषक हो, गगन थापा पक्ष होइन, देउबाको पक्ष होइन, सत्यको पक्षमा विरोध संवाद गर्नुपर्छ।
होइन, यथार्थ कुरा हो, छैन। सुन्नु, म कसैको पक्ष होइन, म डेमोक्रेट हुँ, निरपेक्ष कुरा गर्छु। नेपाली काङ्ग्रेसको जुन विवाद जुन सिर्जना गर्यो, जुन 23 र 24 गतेको घटना घटाउने घटनाका सिर्जना कारणले नै नेपाली काङ्ग्रेसभित्रको चाहिँ बवण्डल मचाएर यो स्थिति सिर्जना गरे हो भने मैले त्यतिखेर पनि आरोप लगाएको थिएँ, अहिले प्रमाणित हुँदै गएको छ। 23 र 24 गतेको घटना घट्यो, त्यसै गरी दलभित्र पनि 23 र 24 को घटनाको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी जस्तो लोकतान्त्रिक पार्टी विघटनको सङ्घारमा कसले पुर्यायो भन्दाखेरि जसले पावर सेन्टरको चाहिँ प्रयोग भएर यहाँसम्म पुर्यायो ती व्यक्तिले पुर्यायो भन्ने कुरा
कसले प्रश्न पार्नु न त्यसो भए? काङ्ग्रेसलाई कसले सिद्ध्यायो त? कसले बर्बाद पार्यो?
विशेष महाधिवेशनको सिर्जना कारणले गराएको नेपाली काङ्ग्रेस होइन, विशेष महाधिवेशन कसले गरायो?
देउबाले गरेको? देउबाले पार्टी बर्बाद पारेका होइनन्।
होइन, त्यो देउवाले पार्टी गरायो। देउवाले त के भन्दै थियो भन्नुहुन्छ भने म देउवाको प्रवक्ता होइन, होइन होइन, त्यो गलत कुरा हो।
देउबा चाहिँ सभापति हुँदाखेरि पार्टीभित्र नातावाद कृपावादले गर्दा पार्टी चाहिँ यो अवस्थामा आयो।
त्यहाँ देउवालाई पार्टीभित्र नातावाद किताबाद गरायो भने पनि केन्द्रीय होइन न, केन्द्रीय कमिटी थियो, केन्द्रीय कमिटी छ, त्यो कमिटीमा पनि अब नोट अफ डिसिजन लेख्दा हुन्छ।
बीपी सिद्धान्तमा चलेन।
नेपाली काङ्ग्रेसभित्रको मेजर एउटा मेरुदण्डको रूपमा केन्द्रीय कमिटी हो नि त, केन्द्रीय कमिटीको निर्णय नै सर्वेसर्वा हो नि त। महाधिवेशन र महासमिति समिति भनेको त एउटा एज अ स्टेक होल्डर हो। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले निर्णय गरेर वैधानिक रूपमा चाहिँ विशेष महाधिवेशन गर्ने कि नदिने निर्णय गर्ने कुरा त नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी होला नि। अनि 23 र 24 गतिको हाउीमा लयमा लागेर बहुसङ्ख्य महाधिवेशन प्रतिनिधि हामीसँग छन् भनेर देउवालाई हटाएर आफू सभापति हुने अध्यावधि गर्ने जुन विशेष महाधिवेशन भेलाले गर्यो त्यसलाई वैधानिक दिने तत्कालीन कार्यवाहक निर्वाचन आयुक्तप्रति नेपाली जनताले प्रश्न, नेपाली डेमोक्रेटले प्रश्न गरिरहेका छन्।
अब के हुन्छ त्यसमा? अब के हुन्छ त काङ्ग्रेस?
काङ्ग्रेसलाई विघटन गर्ने सबभन्दा ठुलो नायक नै कार्यवाहक निर्वाचन आयुक्त हो भन्ने जनताले बुझिरहेको स्थिति छ। त्यो भएको हुनाले अब सम्मानित सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको चाहिँ वैधानिकताको बारेमा, नेपाली काङ्ग्रेसको आधिकारिकताको बारेमा यस सम्बन्धी तत्सम्बन्धी क्रियाकलापहरू पुनः रिभ्यू गर्नुपर्ने स्थिति छ है भनेर एक किसिमको चाहिँ पुनरावलोकनको जुन एउटा निष्ठा दिएको छ, त्यो निष्ठा भनेको 75% काङ्ग्रेस एक हुने चाहिँ एउटा सम्भावना देखिएको छ। त्यसले त्यो काङ्ग्रेस एकीकृत हुने सम्भावना भनेकै नै सर्वोच्च अदालतले चाहिँ एउटा निष्ठा दियो, निष्ठा एक हुनु हुन्छ, हुनु पनि पर्छ,
ए निष्ठाले गर्दाखेरि काङ्ग्रेस एक हुन्छ। गगन थापाले भनिसक्नु भएको छ हामी झन् झाँगिन्छौँ, झन् स्पष्ट हुन्छौँ, यो त राम्रो हो।
होइन असम्भव। यदि चाहिँ गगन थापाले नियमित महाधिवेशन शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन गर्न यही सर्वोच्च अदालतको चाहिँ एउटा जुन तपाईँको चाहिँ एउटा चाहिँ पूर्ण निष्ठा जो आदेश छ, त्यो आदेशको अनुसार निर्वाचन त्यो त तपाईँको चाहिँ विशेष महाधिवेशन गर्नुभन्दा अगाडि दिने
तपाईँले हेर्दाखेरि के हुन्छ त अब यो न्यायालयको चाहिँ के होला यो? तपाईँले तथ्यमा हेर्दाखेरि
न्यायालयको कुरा के छ भने यसले नेपाली काङ्ग्रेस युनाइटेड हुने एक किसिमको चाहिँ राजनीतिक एउटा न्यायालयले प्रजातन्त्रको पक्षमा राम्रो किसिमको एउटा चाहिँ भर्टिक दिएको।
अनि प्रश्न हुनु, तपाईँले त्यो तथ्य सत्य हेर्दाखेरि चाहिँ नि के होला त? भने त्यो न्यायालयको विषय हो, त्यो अर्को पाटो छ। तर तथ्यमा हेर्दाखेरि तपाईँले तथ्यमा हेर्दाखेरि
न्यायालयको विषयमा तथ्यमा हेर्दाखेरि के हुन्छ भने निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान हो गल्ती भएको छ।
विशेष महाधिवेशनमा गल्ती भएको छ कहीँनिर छ?
विशेष महाधिवेशन नै जबरजस्ती तरिकाले गरेको चाहिँ गल्ती हो त्यो। सडकबाट हामी यो पदाधिकारी हामी हो भनेर अद्यावधि गर्न जाने, त्यो अद्यावधिलाई एकै दिनमा स्वीकृत गर्ने निर्वाचन
तपाईँको व्याख्या भनेको सभापति फेरि देउवा बन्न सक्छन् भन्ने हो,
देउवाको नेतृत्वमा सभापति 15औं महाधिवेशन गर्ने स्थिति सिर्जना हुने हो भने नेपाली काङ्ग्रेस हुन्छ, देउवा नै आधिकारिकता हो।
यो हुने हो भन्ने कुरा होइन कि
अहिले नेपाली कङ्ग्रेसको सम्भव छ।
त्यो सम्भव छ?
कानुन, मौजुदा कानुन, निर्वाचन के अरे चाहिँ निर्वाचन चाहिने सम्बन्धी कानुन, नेपाली काङ्ग्रेसका विधानले अङ्गीकार गरेका चाहिँ गाइडलाइनहरू छन्। निर्वाचन आयोगले चाहिँ तपाईँको चाहिने अहिले त तपाईँको चाहिँ चाह्यो भने निर्वाचन आयोगले त के गर्न सक्छ भने त्यो विशेष महाधिवेशन के का लागि गर्यो, कतिजना उपस्थित थिए, शनाखत गर्नुपर्ने स्थिति त पनि होला नि। शनाखतकै सिलसिलामा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले निर्णय गरेको आधारहरू के के छ?
होइन, यो त विषय त न्यायालयले पनि वैधानिकता दिया हो नि त।
हो न्यायालयले पुनरावलोकनको जो निस्सा दिने बित्तिकै यो चाहिँ 75% जित हो।
कसको
यो चाहिँ नियमित महाधिवेशन गर्नुपर्छ भन्नेहरूको विशेष महाधिवेशनको जो लाई लेजिटिमेसी दिएको होइन, देउवाको जित हो।
देउवाको जितो भन्नुहुन्छ तपाईँले? देउवा फेरि सभापति भन्छु।
देउवा सभापति देउवा आज बन्ने होइन, देउवा त्यही चाहिँ विशेष तपाईँको चाहिने त्यो निस्साबाट सम्मानित सर्वोच्च अदालतले विधि प्रक्रिया पद्धति अँगालेर अगाडि बढ्ने स्थिति सिर्जना भयो भने काङ्ग्रेस एक हुन्छ र डेमोक्रेसीको पक्षमा पक्कै पनि एउटा सम्मानित सर्वोच्च अदालतले एउटा क्लियर एउटा चाहिँ भर्डिक्ट दिन्छ जस्तो मलाई लाग्छ। त्यो भर्डिक्ट भनेकै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले कन्टिन्युटी पाउने र 15औं नियमित महाधिवेशन गर्ने
गगन थापाले के भन्नुभएको छ भने यो पार्टीको विषय हो, संस्थापक पक्षले बोलेको संवाद है, यो पार्टीको विषय आन्तरिक कलह, आन्तरिक घरभित्रै मिलाउँ, 15 महाधिवेशन आउँदैछ महाधिवेशनमा जाउँ, किन यो झगडा, किन लफडा, किन यो न्यायालय स्यायालय किन जानु पऱ्यो भन्ने चाहिँ उहाँले बोलिराख्नु भएको छ।
होइन। राजनीतिक निर्णय यदि गगन थापाले राजनीतिक निर्णय मान्ने हो भने त गगन थापाले गरेको हाहुईको विशेष महाधिवेशनले जनताबाट तिरस्कृत भइसकेको छ।
कसरी, के कारण,
नेपाली काङ्ग्रेसको हालत यहाँसम्म पुगाइदियो, स्वयं आफू पनि चाहिँ चुनाव हारिरहनु भएको छ।
कहाँसम्म राम्रो छैन, दोस्रो पार्टी भएको छ त।
होइन, दोस्रो पार्टी होइन, त्यो दोस्रो पार्टी होइन, नेपाली काङ्ग्रेस हारेको छ र स्वयं विशेष महाधिवेशनको चाहिँ के अरे सभापति हारिनु भएको छ भने जनताले अस्वीकृत गरेको स्थिति छ।
होइन, तपाईँहरूले व्याख्या पनि त सही गरिदिनु। कस्तो अवस्थामा हारेको, कस्तो अवस्थामा हारेको?
स्वयं उहाँ जनताबाट स्वयं अस्वीकृत भएको व्यक्ति म विशेष महाधिवेशनको सभापति हुँ भन्न उहाँले छोड्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो उहाँसँग आग्रह पूर्वाग्रह नेता हो उहाँ चाहिँ, उहाँले नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन 3 महिना बाँकी हुँदाहुँदै 3 महिना बाँकी थियो, नियमित महाधिवेशन गरेर आम नेपाली जनता नेपाली कङ्ग्रेसको सभापति भएर अगाडि जानु उहाँलाई कसले रोकेको थियो?
ए उहाँले छोड्नुपर्छ पद नै।
अनि कुन भूत चढेर 3 महिनाभन्दा अगाडि नै उहाँले चाहिँ विशेष महाधिवेशनको रनको ल्याएर डेमोक्रेसीलाई कमजोर पार्ने, पार्टीलाई कमजोर पार्ने काम उहाँबाट सुरुवात भएको छ भने उहाँले एक्सक्युज गरेर अगाडि जानुपर्छ। मैले भनिसकेको छु, अहिले पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति चाहिँ नै आउनु भएको छ नेपालमा, उहाँलाई भेटेर हामीबाट गल्ती भयो सभापतिज्यू, अब नियमित महाधिवेशन गरौँ, विशेष महाधिवेशनको लेजिटिमेसी जनताबाट अस्वीकृत भइसकेको छ, जनताबाट अस्वीकृत भइसकेको छ विशेष महाधिवेशनको लेजिटिमेसी। म तपाईँको लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु, राजनीतिक तिनवटा चाहिँ महत्त्वपूर्ण कम्पोनेन्टबाट अगाडि बढ्छ। एउटा न्यायालय, राजनीति सम्बन्धी विषय उठिसकेपछि निर्वाचन आयोग छ, त्यो पनि राजनीतिक दलहरूको सहमति सहकार्यबाट विधि प्रक्रिया पद्धतिबाट निर्वाचन आयोग संवैधानिक निकाय बनाएको छ। संवैधानिक के अरे संविधान एउटा चाहिँ को व्याख्या गर्ने सर्वोच्च अदालत छ र अनि एउटा राजनीतिक निर्णय, राजनीतिले गर्ने निर्णय हो यो। तपाईँको 72 सालको संविधान पनि सबै दल मिलेर संविधान बनाएनन्। अहिले पनि नेपाली कङ्ग्रेसको विधान, नेपाली काङ्ग्रेसको विधानमा केही कम्प्लिकेटेड छन् कि छैनन्, विधिसम्मत छ कि छैन भन्ने कुरा त नेपाली काङ्ग्रेसको राजनीतिक निर्णयले गरेर अगाडि जाने होला नि। राजनीतिक निर्णय एकातिर छ, हामीले चाहिँ विशेष महाधिवेशन गऱ्यौँ, निर्वाचन आयोगले चाहिँ हामीलाई चाहिँ मान्यता दियो, सर्वोच्च अदालतलाई पनि हामीले केही भर्डिक्ट दिएर हामी दिएर अगाडि हो, हामी आधिकारिक हौँ भनेर फुइ लगाएर उहाँले हिँड्नु भएको छ, त्यो सरासर गलत छ। दुईवटा कुरा त उहाँले एक हदसम्म अल्पकालीन समयको लागि त उहाँले सानेपा खेलाइरहनु भएको छ, हामी सानेपाका बादशाह हौँ, हामीले जे पनि गर्नुपर्छ भन्ने हुङ्कार देखाइरहनु भएको छ जस्तो मलाई लाग्छ। तर राजनीतिक निर्णय त महत्त्वपूर्ण पेज पार्ट हो नि नेपाली काङ्ग्रेसभित्रको राजनीति। त्यसलाई विशेष महाधिवेशनले मान्ने कि नमान्ने, त्यो महाधिवेशनले अवैधानिक छ, गलत छ भनेर त सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकनमा जानुभएको छ र निष्ठा पनि पाइसकेका स्थिति छ भने अन्त विशेष महाधिवेशनको सभापति हुँ भन्न उहाँले चाहिँ छोड्नुपर्छ। अब विशेष महाधिवेशनको लेजिटिमेसी सिद्धिसक्यो, जनताले तिरस्कृत गरिसके। अब एउटा मात्र नेपाली काङ्ग्रेसको लागि चाहिँ सुनौलो अवसर बनाएको के हो भने देउवाको नेतृत्वमा 15औं नियमित महाधिवेशन गरेर अगाडि जाने हो भने नेपाली काङ्ग्रेस एक भएर जान्छ र चाहिँ सम्मानित सर्वोच्च अदालतबाट पनि एक किसिमको जहाँसम्म लाग्छ आशा छ, न्यायको भरोसा छ, न्यायालयले एउटा किसिमको चाहिँ
15औं महाधिवेशनको मिति तय भइसक्यो, गगन थापाकोले चाहिँ बोलिसक्नु भएको छ सभापतिले, र मिति तालिका आइसक्यो बाहिर।
होइन, त्यो तालिका त अब सुन्नु न, उहाँले जबरजस्त तरिकाले हिजो महाधिवेशन गर्नुभयो, हिजो पावर सेन्टरको पछि लागेर उहाँ जबरजस्ती तरिकाले गर्नुभयो, अहिले पनि पावर सेन्टरकै पछि लागेर जबरजस्ती चाहिँ निर्वाचन प्रक्रिया घोषणा गऱ्यौँ, हामी चाहिँ जानुपर्छ भन्ने जानुभयो भने दुर्घटना हुन्छ काङ्ग्रेस।
असोजमा उहाँले भनिसक्नुभयो यति कटाक्ष किन, किन मलाई घेराबन्दीमा राख्नु भएको छ, आउनुहोस्, लड्नुहोस्, 15औं महाधिवेशन जित्नुहोस्, यहीँ लडौँ न, यहीँ भिडौँ न।
यो गलत कुरा हो। नियमित महाधिवेशन स्वीकारेर विशेष महाधिवेशनबाट अनक्वालिफाइड भइसक्नु भएको छ। नियमित महाधिवेशन गरौँ, सम्मानित दाइ तपाईँको अध्यक्षतामा नियमित महाधिवेशन गरौँ, अनि त्यसपछि चुनाव लडौँ, जसले जिते पनि जित्छ भन्ने हिसाबमा त्याग गरेर अगाडि आउनु पऱ्यो नि। त्यो राजनीतिक निर्णय, त्यो गहकिलो निर्णय नेपाली काङ्ग्रेसका उपसभापतिले भने जस्तो लाग्छ मलाई। एउटा किसिमको चाहिँ सम्मानित सर्वोच्च अदालतले डेमोक्रेसीलाई एउटा राम्रो किसिमको एउटा वे त देखाउनु भएको देखाइदियो होइन। संवाद थालनी, राजनीतिक संवाद त सुन्नुभयो, काङ्ग्रेसभित्रको संवादको थालनी गर्यो यो निष्ठाले
त्यसो भए ठिक छ, अब अर्को पाटो संवाद गरौँ।
होइन। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस जनहरूलाई, नेपाली काङ्ग्रेसका शीर्षस्थ नेतृत्वलाई उहाँको त्याग बलिदान छ, कन्ट्रिब्युसन छ र काङ्ग्रेसले नेपाली अबको काङ्ग्रेसले, अब बन्ने नेपाली कङ्ग्रेसले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातान्त्रिक लाइनबाट अगाडि बढ्ने सक्ने स्थिति सिर्जना भयो।
त्यसो यसरी बुझौँ, यो काङ्ग्रेसको विवादमा यो टुङ्ग्याउँ यो विषय। ए काङ्ग्रेसले संवैधानिक राजनीति पनि बोक्नुपर्छ, हिन्दू राज्य मात्र होइन।
मुलुक अन्तिम विकल्प देश विखण्डनको सङ्घारमा छ अहिले। मैले भने त्यसको तात्पर्य त्यही हो, देश अहिले विखण्डनको अवस्थामा छ। यसलाई एकीकृत गर्नको निमित्त, यसलाई युनाइटेड गर्नको निमित्त, देशलाई चाहिँ निर्माण गर्नको निमित्त सबभन्दा पहिले त देश रहे पो हामी रहौँला भन्ने सोच गर्नु परेन। देशै विघटन हुने स्थिति सिर्जना भएको छ भने पार्टी तफसिलका कुरा हुन्। त्यो भएर देश विघटन हुनको निमित्त त्यो भित्रका पार्टीहरूले आफ्नो घोषणापत्र, आफ्नो चाहिँ प्रिन्सिपलमा नयाँ किसिमको चाहिँ एउटा चाहिँ सैद्धान्तिक नयाँ किसिमको प्रिन्सिपल स्थापित गरेर जानुपर्छ। त्यसैको लाइनमा सबैभन्दा मेजर कुरा के छ भने स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर 2033 सालमा नेपाल आएर मेलमिलाप नीति अगाडि काङ्ग्रेसलाई अगाडि बढाउनु भयो। त्यसै गरी अहिले चाहिँ 7-8 महिनाको पिरियडमा देशमा जुन किसिमको चाहिँ अन्यलता थियो, एक किसिमको चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र, नेपालका राजनीतिक दलहरू, भू राजनीति, नेपालको आन्तरिक द्वन्द्व कारणले गर्दा देश अस्तव्यस्त अवस्थामा छ। त्यो अस्तव्यस्त अवस्थालाई बचाउनको निमित्त जुन चाहिँ नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ उहाँ सिङ्गापुरबाट चाहिँ दोस्रो मिलमिलापको नीति लिएर आउनु भएको छ। त्यो मिलमिलापको नीतिले पार्टी एकीकरण हुने सम्भावना पक्कै पनि देखेको छु। त्यो पार्टी एकीकृत भएर जाने सम्भावना, पार्टी मिल्ने सम्भावना भनेकै नै शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 15औं महाधिवेशन गर्ने स्थिति सिर्जना भयो भने पार्टी एक भएर जान्छ, डेमोक्रेसी बलियो भएर जान्छ। होइन, हिजो 23 र 24 गते कि शक्ति केन्द्रको पछि लागिरहेका छन् अहिलेका नेतृत्वहरू भने शक्ति केन्द्रले अझ नै उनीहरूलाई बोक्ने, हिजो जसले शक्ति केन्द्रलाई जसलाई बोक्यो, जो पात्रलाई बोलायो, ती पात्रहरू पनि अझै ती शक्ति केन्द्रको छाया वरिपरि छायामा लागेर चाहिँ अर्कै किसिमको चाहिँ क्रियाकलाप गरेर अगाडि जाने हो भने काङ्ग्रेस दुईवटा फ्याक्ट हुन्छ। एउटा काङ्ग्रेसले चाहिँ आफ्नो पार्टीको गाइडलाइन प्रिन्सिपललाई चाहिँ तिलाञ्जली दिएर पावर केन्द्र, शक्ति केन्द्रको पछि लागेर त्यो पार्टी बन्छ। एउटा पार्टी चाहिँ डेमोक्रेसी एन्ड मोनार्की, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र पहिचानसहितको हिन्दू राष्ट्रको पक्षमा जान्छ भन्ने मेरो चाहिँ कङ्क्रिट विश्लेषण हो। हो, त्यो भएको त्यतातिर नजाओस्, नेपाली काङ्ग्रेस एकीकरण होस्।
अर्को संवाद जोडौँ म अर्को संवाद।
नेपाली काङ्ग्रेस पुनः एकीकरण हुनको निमित्त महत्त्वपूर्ण पार्ट भनेकै शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन नै उपयुक्त निकास हो भन्ने लाग्छ मलाई।
तपाईँले हिन्दू राज्यको बारेमा धेरै बहस जोड्नुभयो, प्रचण्ड मात्रै होइन, बाबुरामले पनि यसमा बोल्नु भएको छ। यो स्थितिसम्म विभेदको राजनीतिसम्म चाहिँ पुग्दै गर्दाखेरि यो सबै गराउनु चाहिँ हिन्दू नै हो, हिन्दू धर्म नै भनेर उहाँले व्याख्या गर्नुभएको छ।
यो गलत कुरा हो। बाबुराम भट्टराईलाई एकचोटि प्रश्नका वर्षा आइरहेको थिए। उहाँको बुवा बित्दाखेरि उहाँले चाहिँ धार्मिक सांस्कृतिक अनुसार उहाँले तिथि बार्नु भएन, तर उहाँको भाइले
हिन्दू धर्मै गर्नुभयो भन्नुहुन्छ तपाईँले,
हिन्दू संस्कारमा गर्नुभयो। उहाँ चाहिँ जुन शक्ति केन्द्रको पछि प्रोटेक्टेड हुन्छ नि, बाबुरामको कुरा, म बाबुरामको कुरा गरेको छु, प्रोटेक्टेड गर्ने समूहलाई नै खुसी पार्नु
उहाँको मात्रै किन त, प्रचण्ड सब परिवार त पशुपति पुर्याउनु भयो। अनि उहाँहरू कसैलाई पनि हिन्दू राज्य चाहिएको छैन, हिन्दू धर्म पनि चाहिएन, सनातन पनि चाहिएन, तर उहाँहरूको हरेक संस्कार चाहिँ फेरि हिन्दू धर्ममै गर्नुपर्छ।
हो, त्यो चाहिँ उहाँको राष्ट्रघाती सोच हो। बाबुराम भट्टराईको नेपाल जुन धर्ममा, जुन संस्कृति, जुन परिवेशमा उहाँ जन्मनु हुर्काउनु भयो, राजनीति गर्नुभयो र पछिल्लो समयमा हिंसा हत्याको राजनीति गरेर अगाडि जानुभयो र मुलुकलाई, जनतालाई यहाँ ठुलो चाहिँ एउटा चाहिँ के अरे चाहिँ अधिकार दिन्छु, ठुलो चाहिँ उपलब्धि दिन्छु भनेर आउनुभएको भएको व्यक्तित्व आज उहाँको हैसियत कहाँ पुगायो भन्ने कुरा अझ उहाँले चाहिँ बिर्सनु हुँदैन। त्यो भएको हुनाले बाबुराम भट्टराईले हिन्दू राष्ट्रप्रति कटाक्ष सिर्जना गर्नु भनेको उहाँको चाहिँ एउटा बौलटिपन हो जस्तो मलाई लाग्छ। त्यही भएर मैले पुष्पकमल दाहाललाई भनिसकेँ, उहाँ चाहिँ सुशीला सरकारको चाहिँ नेतृत्वमा चुनावमा जानुभयो, अवैधानिक सरकार भनेर भनेको छ, अहिले हामीले पनि भन्ने गरेका थियौँ। हाहुईबाट बनेको सरकार संविधान कोमामा रहेको अवस्थाको संविधानमा टेकेर जान गयौँ भन्नुभयो। सुशीला कार्की कुन विधि, कुन संविधान, कुन धाराबाट गठन भयो भन्ने कुरा नेपाली जनताले प्रश्न पारिदिनु पर्यो, संविधानविदलाई पारिदिनु पर्यो। हुन त नेपालमा संविधानविदहरू, कानुन व्यवसायी, मानवाधिकार कर्मीहरूमा पनि विचलन छ। म उहाँ कानुन व्यवसायीहरू, मानवाधिकार कर्मी, नागरिक समाज सबैको प्रति सम्मान छ।
त्यसो तपाईँले भनेको, तपाईँको निष्कर्ष, तपाईँको व्याख्या भनेको देश हिन्दू राज्यमै जानुपर्छ, राज संस्थामै जानुपर्छ भन्ने तपाईँको संवाद हो।
देश यो विघटन हुनतिर लागेको मुलुकलाई एकीकरण गर्नको निमित्त, युनाइटेड राख्नको निमित्त
अपरिहार्य भइसक्यो,
अपरिहार्य भएछ राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रसत्तालाई अगाडि ल्याउने र आफ्नो पार्टीले चाहिँ हिन्दू राष्ट्रको अथवा धर्मनिरपेक्षताको बारेमा कम्प्लिटली के अरे चाहिँ जनताको जनआन्दोलन गर्नै पर्छ।
त्यो नेताले बोक्छन्,
जन्मसङ्ग्रह जानु न पऱ्यो हिन्दू राष्ट्रको पक्षमा, राख्ने कि नराख्ने, संहिता राख्ने नराख्ने भन्ने एउटा जनमत सङ्ग्रहमा जनताको म्यान्डेट लिउँ न। 80-82% हिन्दू भएको मुलुकमा धर्मनिरपेक्षता भनेर चाहिँ हामीले चाहिँ जबरजस्ती तरिकाले हिजो चाहिँ राख्यौँ नि, त्यसको सही कार्यान्वयन भयो त अहिले?
यो जबरजस्ती हो।
जबरजस्ती हो, त्यतिखेरको जबरजस्ती हो। त्यो जबरजस्ती तरिकाले चाहिँ हिजो त 601 जना सांसद सभासदको चुनाव गरायो, 600 अरब वैदेशिक लोन ल्याएर चाहिँ चुनाव गराएको थियो। त्यतिखेर
तपाईँले भन्नु खोज्छ राजाको विरुद्ध पनि जनता छैनन्, सनातन हिन्दू धर्मको विरुद्धमा पनि जनता छैनन् भन्नु
जनता छैनन्, जनताले नयाँ चाहिँ एउटा नयाँ किसिमको एउटा निकास खोजिरहेका छन्। त्यो नयाँ किसिमको निकास भनेको राष्ट्रवादी शक्ति बलियो हुनु पर्यो।
होइन। धर्म निरपेक्षता हुँदाखेरि के फरक परिरहेछ त?
अनि धर्मनिरपेक्षता हुँदाखेरिको स्थिति देख्यौँ नि हामीले, हेरेनौँ अहिले देश कतातिर गइरहेछ। देशमा अब तपाईँको जातीय द्वन्द्व हुन्छ हेर्नुहोस्। आज चाहिँ हिजो अन्तर्राष्ट्रिय जासुसी संस्थाहरू विभिन्न एङ्गलबाट आइएसआईको नाममा, सिएसआईको नाममा, रको नाममा, आरएसएसको नाममा विभिन्न शक्ति केन्द्रहरू नेपालको खुला नेपालको राजनीतिमा हस्तक्षेप गरिरहेका छन्।
अस्तव्यस्त पनि भन्नु खोज्छ,
त्यो कमजोरी भनेको अस्तव्यस्त, त्यो कमजोरी हुनुको कारणै यही हो, धर्मनिरपेक्षताको कारणै हो, एउटा फ्याक्टर हो।
अस्तव्यस्त पनि देश सबैले खेल्न पाए त तपाईँले।
सबले खेल्न पाए भने यसबाट बन्द, यो गतिविधिबाट बन्द के अरे चाहिँ उन्मुक्ति पाउनको निमित्त सबभन्दा पहिले राष्ट्र बचाउनको निमित्त राष्ट्रवादी शक्ति प्रमुख एजेन्डा हो। राष्ट्रवादी शक्तिभित्र आफ्नो पार्टीले एउटा चाहिँ एजेन्डा तयार गराउने हो। नेपाली कङ्ग्रेसभित्रको हिन्दू राष्ट्रको एजेन्डा, संवैधानिक राष्ट्रको एजेन्डा स्वाभाविकै हो र स्वाभाविक हो।
अब सरकारको कुरा गरौँ।
के अरे चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पहिलो मेलमिलापको नीति ल्याएर आउनुभयो र दोस्रो मेलमिलापको नीति शेरबहादुर देउवाले ल्याएर अगाडि जानुभयो र पार्टी पनि एकीकरण गर्नुहुन्छ र मुलुकलाई पनि एउटा नयाँ किसिमको एउटा सल्लाह सुझाव दिएर उहाँ रिटायरमेन्ट हुनुहोला भन्ने मेरो चाहिँ शुभकामना छ।
अब ठिकै छ यो संवाद, हामी सरकारको बारेमा कुरा गरौँ, काङ्ग्रेसको होइन, अब सरकारको बारेमा संवाद गरौँ, सरकारको बारेमा संवाद गरौँ अब। किनकि बालेन सरकार र जनताले दुई तिहाई मत दिए, भारी मत दिएका छन्, जनताले प्रष्ट मत दिएका छन्, दुई तिहाई पुगेको सरकार छ यो, एक मत मात्रै कम छ भनौँ अहिलेको लागि। जनताले सोचेका थिए सुशासन हुन्छ, समृद्धि बन्छ, विकास हुन्छ भन्ने। हुन त बालेन्द्र शाहले चाहिँ मुस्ताङ जाने क्रममा बोल्नु भएको छ, नेपाल बनाउनु के ठुलो कुरा छ, बनिहाल्छ नि नेपाल त भन्ने चाहिँ उहाँले फेरि बोल्नुभएको छ। जनतासँग बोलेको संवाद सामाजिक सञ्जालमा छ। आशावादी अझै पनि जनता छन् बालेनसँग। तर पछिल्ला केही घटना हेऱ्यौँ भने केही व्यक्तिहरू चाहिँ नि आत्मदाह गरेको घटना लगायत अहिले समाज यति क्रूर बन्न थालेको छ कि 3 वर्षकी बालिका बलात्कृत हुन्छन्, त्यसमा उहाँको हत्या हुन्छ। समाज यति अक्रान्त बनेको छ, यति क्रूर बन्दै गएको देखिँदैछ। सुशासन खै भने चाहिँ जनता प्रश्न उठाउन थालेका छन्। फेरि पनि लघुवित्त पीडित भलै चाहिँ सहमति भएको छ, शिक्षक सडकमा आउन खोजिरहेका छन्। यो अवस्था किन, योबाट चाहिँ हामी किन मुक्ति पाइरहेका छैनौँ?
अनि यस्तो छ हेर्नुहोस्, हामीले राजनीति स्थायित्व खोजेका थियौँ, सरकार पनि स्थायित्व खोजेका थियौँ। राजनीति स्थायित्व र सरकारको पनि स्थायित्व सबैभन्दा बाधक कहाँनिरबाट भयो भन्ने कुरा हामीले अहिले समीक्षा गरिरहेको स्थिति छ। हेर्नुहोस्, त्यसको सबैभन्दा बाधक भनेको संविधान, 72 सालको संविधान हो कि भन्ने मेरो चाहिँ विश्लेषण हो। त्यो मौजुदा संविधानले नेपालको पार्लियामेन्टलाई एब्सोल्युट बहुमत दिने, बहुमत ल्याउन सक्ने पार्लियामेन्ट, एब्सोल्युट बहुमत जनादेश दिन सक्ने संविधानमा केही कमी कमजोरी, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली नै थियो। त्यो निर्वाचन प्रणालीमा केही रूपान्तरण गरेर अगाडि जान सकिने एउटा आधार थियो, त्यो संविधान संशोधन गर्नुपर्ने जरुरी थियो, त्यो भएको छैन। तथापि कलर रिभोल्युसनको पछि त्यही संविधान जीवित छ भन्ने हिसाबमा चुनाव गर्यो र दुई तिहाई सरकार ल्यायो। सरकार त थाहै बनायो, सरकार त थाहै छ, 2/3 मेजोरिटी छ, कसैले पनि हल्लाउन सक्दैन त्यसलाई। तर राजनीति हिजोभन्दा झन्झन सङ्क्रमण भएर स्थिति गएको छ। पोलिटिक्स एकदमै चाहिँ क्रुल अवस्थामा छ। मैले भने नि, भू राजनीतिको त्यत्तिकै प्रभाव छ, आन्तरिक राजनीति त्यत्तिकै पेचिदो बनेको छ, आफ्नो दलभित्र कटाक्ष सिर्जना भएको छ, काङ्ग्रेसभित्र काङ्ग्रेसको कटाक्ष, माओवादीभित्र माओवादीको कटाक्ष, एमालेभित्र एमालेको कटाक्ष, इभन अहिले रुलिङ पार्टीभित्र पनि केही मनमुटाव भइरहेको छ, तपति पत्नी कुरा आइरहेको छ।
होइन, अब 3 वर्षको बालिका पनि चाहिँ सुरक्षित भएनन्,
भने यो सरकार बनिसकिसके पनि नेपाली जनताले तात्विक राहत प्राप्त गर्न झन् सङ्कटमा
गम्भीर सङ्कटमा आइपुग्यो नि हामी त। समाज कति क्रूर बन्दैछ, कति अमानवीय बन्दैछ।
झन् यो चाहिँ परिस्थिति जटिल बन्दै गएको छ। किन त? यो त सामान्य प्रधानमन्त्री बालेन्द्र शाह हो हो
उहाँको आत्माले शान्ति पाउनुपर्छ, पीडित परिवार चाहिँ न्याय पाउनुपर्छ, तर समाज यति क्रूर किन बन्दैछ भने महत्त्वपूर्ण विषय।
हो उहाँकै कार्यकालमा अहिले सामान्य प्रधानमन्त्री बालेन्द्र शाहकै कार्यकालमा तपाईँको मुस्लिम र हिन्दूको द्वन्द्व सिर्जना भयो। त्यसपछि यहाँ सुकुम्बासी बस्ती आरक्षणको आफ्नो चाहिँ आवासविहीन भएको के अरे चाहिँ नागरिकको बिचल्ली भयो, कतिजना त शहीद हुनुभयो। उहाँको चाहिँ उहाँ के अरे सुकुम्बासी राज्यले जबरजस्ती तरिकाले चाहिँ उनको वैकल्पिक व्यवस्था नगरिकन जबरजस्ती उठान गरेर जुन अव्यवस्थित रूपमा राख्नु भएको छ, त्यो द्वन्द्व, त्यो चाहिँ एउटा घटनामा नागरिकहरू चाहिँ केही नागरिकहरू चाहिँ तपाईँको चाहिँ शहादत हुनुभएको छ। उहाँ शहादत हुने नागरिकको आत्माले पनि शान्ति पाओस् न, त्यो पनि यही सरकारको पालामा भएको छ। त्यसै गरेर अहिले अब के अरे एउटा नाबालिका 3 वर्षीय बालिकाले बलात्कार गरेर हत्या गरे, त्यो जघन्य अपराध, क्रूरतापूर्ण अपराध होइन।
अनि समाज यहाँतिर किन बन्दैछ?
यो सरकार बेला घटना किन परे?
सरकारको मात्र यसमा दोष होइन कि समाज यति क्रूर किन बन्दैछ?
हो, हामी हिजो पनि भन्यौँ, हिजो त्यही जेनजी मुभमेन्टमा 76 जना मान्छे मरे, त्यसमा सबैको दोष छ, सरकारको पनि दोष छ, तपाईँको जेनजी प्रोटेसन हाइज्याक गर्नेको पनि दोष छ, सबैको दोष छ भन्यौँ। तर हामी एउटैलाई दोष दियौँ, पुराना दलहरूलाई दुत्कारेर मात्रै अगाडि बढ्ने काम भयो यो सरकारले। अहिले पनि त्यही भन्दा पुराना दलहरूले यस्तो गरे, हामीलाई समय चाहिन्छ भनेर भनिरहनु भएको छ नि। यो प्रवृत्ति चाहिँ हामी कहाँ विद्यमान छ, यो प्रवृत्ति निषेध विभेद गर्ने प्रवृत्ति विद्यमान रहिरहने हो भने जतिसुकै बहुमत आए पनि केही पनि एउटा उपलब्धि हुनेवाला जस्तो लाग्दैन मलाई। त्यो भएको हुनाले नेपालको चाहिँ अखण्डता, राष्ट्रियता, अखण्डता र नेपाली जनताको जनजीविकाको सवालमा, जनताको जनस्तरको सवालमा, जनताको जनजीविकाको सवालमा जोसुकै मै गर्छु भन्ने आए पनि तात्विक असर पारेन भन्ने मेरो ठाउँमा। अब मुलुकलाई सही ट्र्याकमा निमित्त नेपाली जनताको जनस्तरलाई अगाडि बढाउनको निमित्त, नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको पहिचानलाई स्थापित गर्नको निमित्त हामी आम के अरे चाहिँ नागरिकहरू सचेत हुनुपर्छ, राजनीतिक दलहरू पनि सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले हेर्दाखेरि त्यसमा सरकार कहाँनिर छ अहिले? सरकार कति असफल कति सफल तपाईँले हेर्दाखेरि?
सरकार त गर्न खोजिरहेको छ, तर गर्दा गर्दा पनि केही विभेद निषेधको कुराहरू पनि छ र कहिलेकाहीँ बाटो बिराएको पनि जस्तो छ, कहिले बाटो ट्र्याकमा ल्याएको जस्तो पनि छ। भने सरकार आफ्नै दृष्टिकोण र आफ्नै चाहिँ विचारबाट चलेको छैन जस्तो लाग्छ मलाई।
म अघि पनि छोडेँ, बालेन शाहले भन्न त भन्नुभएको छ देश बनिहाल्छ, के ठुलो कुरा छ भन्ने पनि बोल्नु।
कसरी अब हिजोका दलले, हिजोका नेताले पनि भने देश त पनि हिजोका नेताले भने होइन, हिजोका नेताले हिजो पुराना दलहरूले त देशलाई यहाँसम्म पुगाइदिए मैले भने होइन। बालेन सामान्य होइन सामान्य प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्र प्रजातन्त्रको लागि कति कन्ट्रिब्युसन गर्नुभयो?
मुस्ताङ जाने क्रममा उहाँले एकजना नागरिकलाई बोलेको संवाद सामाजिक सञ्जालमा छ अहिले,
रुलिङ पार्टीका सभापति रवि लामिछानेले लोकतन्त्र प्रजातन्त्रको लागि कति चाहिँ सङ्घर्ष गर्नुभयो, कति चाहिँ कठिनाइका यातना बेहोर्नुभयो, होइन गगन थापाले कति चाहिँ कुर्बानी गर्नुभयो, त्यसै गरी अरू नेताले कति कुर्बानी गरे।
होइन उहाँबाट देश बन्छ भन्दैन महत्त्वपूर्ण विषय।
यो पुराना नेताहरूले लोकतन्त्रको लागि जेल नेल खानुभएको छ, तङ्ग गर्नुभएको छ, तर यहाँसम्म त ल्याइदिनु भयो नि अहिले।
होइन, अहिले जिम्मा चाहिँ बालेनलाई लगाएको छ देशको जिम्मा, देशको जिम्मा बालेनलाई लगाएको छ जनताले।
हो, बालेनले जिम्मा लिएको त्यो पुराना दलले काम गरेन, दुत्कार गरेर भनेर उहाँले विस्थापित गरायौँ हामीले। जसरी म तपाईँलाई भन्ने गरेको छु, एउटा प्रश्न तपाईँलाई चाहिँ गर्न सोध्न चाहन्छु, हिजो जसरी राजालाई राजा भनेको चाहिँ शोषक सामन्त हो, राजा कुनै पनि हालतमा राख्नु हुँदैन, हिन्दू राष्ट्र पनि राख्नु हुँदैन भनेर राजालाई हामीले जसरी राजालाई लखट्यौँ नि, त्यसै गरी यी नेताहरूलाई अहिलेको परिस्थिति, अहिलेको राजनीतिले उनलाई लखटिरहेछ। जुन शक्तिले हिजो राजालाई राजा अलोकप्रिय हो, राजा निरङ्कुश हो, शोषक सामन्त, धर्म निरपेक्षता ठिक हो, हिन्दू राष्ट्रको पहिचान गुमाउनुपर्छ भन्ने लैलेमा लागेर चाहिँ स्थापित गरे नि, त्यही शक्तिले ती दलहरूलाई चाहिँ लखटिरहेको स्थिति छ। भने राजनीतिमा चाहिँ राजनीतिमा के हुँदो रहेछ भने कहिल्यै स्थायित्व त हुँदो रहेनछ नि।
प्रश्न पारौँ त्यसो भए, अब बालेन सरकारबाट जनताले स्थायित्व पाउँछ कि पाउँदैन, सुशासन पाउँछ कि पाउँदैन, समृद्धि पाउँछ कि पाउँदैन?
त्यसैले अब मैले सुरु सुरुमा उहाँका एक्टिभिटीहरू, उहाँका केही क्रियाकलाप देख्दाखेरि बालेन सरकारले केही गर्छ है, गर्नुपर्छ, 2/3 मेजोरिटी छ, केही गर्नुपर्छ भन्ने मैले अझ पनि आशा लिएको छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र अहिलेको रुलिङ पार्टीलाई मुलुक र जनताको जनजीविका सवालमा एनी कस्ट सुशासन दिनुपर्छ, काम गर्नैपर्छ। यदि सुशासन र जनताको जनपक्षमा जनस्तरमा काम गर्न सकेन भने जतिसुकै बालेन सरकार आए पनि केही हुनेवाला छैन जनताको अगाडि। त्यही भएर जनता हिजो चाहिँ जति आशा थिए 4-5 महिनाको पिरियडमा जनताको आशा एकदम निराशामा परिणत हुँदैछ कि भन्ने अहिलेको चाहिँ वर्तमान राजनीतिक सरकार परिवेशमा त्यो स्थिति आवाज आइरहेको छ। त्यो भएको हुनाले समयमै यो रुलिङ पार्टीले, समयमै यो सरकारले सोच्नुपर्छ।
त्यति सन्तोषजनक चाहिँ भइरहेको छैन।
निषेध र विभेदको राजनीति होइन, पुरानालाई केही पनि गरेन, यिनलाई लखट्नुपर्छ। सुशासनको नाममा हिजोका दलले यति वर्ष प्रधानमन्त्री भए, यति वर्ष मन्त्री भए, यिनले देशै लुटे, देशै सिद्ध्यायो भने यिनीहरूलाई चाहिँ थुनेर, यिनीहरूलाई चाहिँ विभेद गरेर प्रस्तुत गरेर मात्रै सुशासन स्थापित हुनेवाला छैन। सुशासन स्थापित गर्नको निमित्त गरिबी न्यूनीकरण गर्नु पर्यो, रोजगारका अवस्था सिर्जना गर्नु पर्यो, पछौटेपनलाई पन छ गरिबी अशिक्षालाई चाहिँ सिर्जना गर्नु पर्यो, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी राज्यले गर्नु पर्यो, अनि अटोमेटिक रूपमा चाहिँ सुशासन स्थापित हुन्छ भने भ्रष्टाचार मात्रै सबैभन्दा ठुलो दुश्मन हो भनेर जुन भाष्य सिर्जना गरेर निषेध विभेदको राजनीतिबाट यसलाई थुन उसलाई थुन यस्तो गर्नु, आज फलाना माछा थुने ढिस्काना माछा थुने भन्ने जुन प्रवृत्ति आइरहेको छ त्यो गलत कुरा हो।
भ्रष्टाचारीलाई पक्राउ गर्नु पर्यो। अनि यो देउवाको पनि नाम आइरहेछ अहिले, देउवाको पनि नाम आइरहेछ, सरकारले लगत्तै पक्राउ हुँदैछ,
ठिक छ, देउवाले गल्ती गरेका छन् भने पनि मौजुदा कानुनले गल्ती गरेको छ भने उनलाई पनि कारबाही गर्ने प्रक्रिया अगाडि बढ्नुपर्छ।
पक्राउ गर्नुपर्छ सरकारले।
तर गल्ती तपाईँको कति चाहिँ अतिरञ्जित गर्यो भने इन्टरपोलबाट दुई दुईचोटि इन्टरपोलबाट रेड नोटिस जारी गर्यो, इन्टरपोलबाट रेड नोटिस जारी गर्दा उहाँलाई छोपेर ल्याउनु पर्ने हो नि त शेरबहादुर देउवालाई। त्यो कानुनमा के अरे त्यो प्रमाण पुगेनन्, विभिन्न किसिमका कठिन कारणले गर्दा गर्न सकेन भने भन्ने स्थिति सिर्जना भयो नि त अहिले। भने यसरी मान्छेलाई देउवाले यति कमायो, केपीले यति कमायो, प्रचण्डले यसरी गर्यो, यिनलाई जेलै हाल्नुपर्छ, यिनीहरूले सबभन्दा बाधक हो भन्ने हिसाबको भाष्य जुन सिर्जना गर्यो त्यो गलत हो, त्यो नगर्नुहोस्, त्यतातिर नजाओस् भन्न चाहन्छु सरकारलाई।
हस् हस्
सबै दलहरूबाट तपाईँलाई चाहिँ शिक्षा लिनुहोस् न। विगतमा उनीहरू लामो अनुभव छ, लोकतन्त्र प्रजातन्त्रको लागि कुर्बानी गरेको अनुभव छ, शासन चलाएको अनुभव छ, शासन चलाउँदा चलाउँदा केही गल्ती भयो होला उनलाई आत्मालोचना गर्ने के छुट पनि उहाँलाई हुनुपर्छ। तर नेपाली जनताको जनजीविकाको सवालमा शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ बेरोजगारी गरिबीलाई न्यूनीकरण गर्ने काममा यो सरकार लाग्यो भने सुशासन अटोमेटिक आइहाल्छ भने।
हस् मणिपालजी, हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि करेन्ट इस्युमा मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई धन्यवाद, नमस्कार।
हस् तस्बिन आजको संवाद हामीले समग्र देशको परिस्थिति र केही मुद्दाहरू चाहिँ प्रश्न उठायौँ। विशेष गरी क्रूर लाग्दो मुद्दा चाहिँ नि 3 वर्षीय बालिका गरिमा चौधरी जुन घटना भएको छ, उहाँको आत्माले त शान्ति पाउनुपर्छ, पीडित परिवारले न्याय पाउनुपर्छ। त्यो क्रूर अमानवीय घटना हो यो। तर यो समाजको स्पष्ट क्रूर दृश्य हो। समाज कति भाँडिँदैछ, कति गलत हुँदैछ, कति असभ्य हुँदैछ भन्ने सरप्रष्ट भएको छ। त्यसकारण हामी गम्भीर हुनुपर्छ। कसरी भाइचारा स्थापित गर्ने, समाजलाई कसरी सुसभ्य बनाउने पाटोमा चाहिँ गम्भीर छलफलको चाहिँ आवश्यकता देखिएको छ। यसमा चाहिँ सरकार जिम्मेवार हुनुपर्छ, नागरिक समाज जिम्मेवार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।